डराउने छैनौँ, तर यसको मतलब हामी हिंसक हुने छैनौँ। हामी गाई कटक गर्ने छैनौँ, तर झिकी कटक गर्ने छौँ, छोड्ने छैनौँ। हामी शान्तिपूर्ण धरनामा बस्नेछौँ, तर प्रहरी दमन लगायतका कुनै पनि नरभक्षी र बाँदरहरूको कुनै पनि आक्रमण भयो भने हामी प्रतिकार गर्नका लागि तयार हुनेछौँ।
एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर, छलफल गरेर एमसीसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्रमाथि, डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो। यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसीसी को बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसीसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। नेपालको संविधान र एमसीसी बाजिँदाखेरि एमसीसी नै लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधान। हामी अमेरिकाको उपनिवेश होइनौँ। एमसीसी जस्तो नउपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी पृथ्वी नारायण शाह, विजय नगरची, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। आज एमसीसी को विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्।
एमसीसी धोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
कता कता यो एमसीसी लागूको लागि यो सरकार फेरबदल भएको छ, यहाँ सत्ता परिवर्तनको खेल भएको छ, यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडलमा पार्दैछन्, देशमा एमसीसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ, हे नेताहरू, हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ, तर हाम्रो नेपालमा विदेशी अमेरिकन बुट आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। हामी सन्तहरू पनि शहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ। खबरदार, एमसीसी लागू भयो भने यो देशमा तिमीहरूले हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ। खबरदार।
हामी डराउने छैनौँ, तर यसको मतलब हामी हिंसक हुने छैनौँ। हामी गाई कटक गर्ने छैनौँ, तर झिकी कटक गर्ने छौँ, छोड्ने छैनौँ। हामी शान्तिपूर्ण धरनामा बस्नेछौँ, तर प्रहरी दमन लगायतका कुनै पनि नरभक्षी र बाँदरहरूको कुनै पनि आक्रमण भयो भने हामी प्रतिकार गर्नका लागि तयार हुनेछौँ। आदरणीय साथीहरू, यो सानोतिनो पानी पर्यो भन्दैमा नअत्तालिनुहोस्, एकछिन भित्रैमा केही हुँदैन। देश जान लागेको छ, तपाईँको शरीरको कुरा छ, तपाईँको रगतको कुरा छ। त्यस कारणले पृथ्वी पथमा अडिग भएर रहनुहोस्। तपाईँलाई यो पानी त के असिना झरी केहीले पनि केही गर्न सक्दैन भन्ने म तपाईँहरूलाई उत्साहका साथ भन्न चाहन्छु।
यसैबीच हामीले शङ्ख घोष गरिसकेका छौँ। जसरी महाभारतको युद्ध पाञ्चजन्य शङ्खले श्रीकृष्णले सुरु गर्नुभएको थियो, त्यसै गरी आज अर्को महाभारत युद्धको सुरुवात शङ्ख घोष गरेर धर्मपाल गुरु वशिष्ठ महाराज र श्रीनिवास गुरु लगायतको समूहले गरेको छ। यो एउटा इतिहास हो। इतिहासको पानामा यो लेखिनेछ। भोलिका हाम्रा सन्ततिहरूले हरेक किताबको पानामा यो कुरा पढ्नेछन्। म हजुरहरूलाई यति भन्न चाहन्छु।
नेपाली नागरिकहरू जसलाई यो मुलुकको माया छ, आज तपाईँहरू यो पानी पर्दाखेरि पनि माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। आज जति माइतीघर मण्डलामा आउनुभएको छ, असङ्ख्य नेपाली नागरिकहरू आफ्नै घरमा बसेर भए पनि एमसीसी को विरुद्धमा हामीलाई समर्थन गरिरहनु भएको छ। देशभरि विभिन्न ठाउँमा आज कार्यक्रमहरू भइराखेका छन्। म ती सम्पूर्ण व्यक्तित्वहरू जो एमसीसी को विरुद्धमा उभिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, एमसीसी को विरुद्धमा राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। म आज एमसीसी किन खराब छ, एमसीसी किन राष्ट्रघाती छ र एमसीसीले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु। एमसीसीलाई हेर्दाखेरि आजसम्म 50वटा देशमा एमसीसी प्रोजेक्टहरू लागू भएका छन्। 50वटा देशमध्ये 2005 देखि 2015 सम्म एमसीसीका 44वटा प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015 देखि 2020 सम्म जम्मा 8वटा देशमा मात्रै एमसीसी को प्रोजेक्ट बने। त्यसमध्ये नेपालमा एमसीसी को प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एमसीसी को प्रोजेक्ट खारेज गरिएको छ। सेनेगलमा एमसीसी को प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 देखि 2020 सम्म किन 8वटा मात्रै सम्झौताहरू भए र 2006 देखि 2015 सम्म किन 44वटा भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2006 देखि 2015 सम्म दुनियाँभरि लागू भएका एमसीसी को अनुभवले के प्रश्न पार्यो भने एमसीसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसीसी का प्रोजेक्टहरू बनाइए 8वटा मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलङ्काले एमसीसी खारेज गरेको छ। त्यस्तै अरू केही देशहरूमा पनि एमसीसी खारेज भएको छ र आज नेपालमा एमसीसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसीसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसीसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्रमाथि, डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदङ्ग पार्छ। र म नेपाली सरकारलाई पनि भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छलियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौँ, एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि यही भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउपाजी आउनु भएको छ, देउपाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसिसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रातमाटादेखि लिएर बुटोल हुँदै सुनौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो। यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसिसीको बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। एमसिसीको प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि यो 500 मिलियन डलरको प्रोजेक्ट बनाइँदैछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को बुँदा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ। तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अरूजीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो, तपाईँले यो संविधान भन्दा पनि एमसिसीलाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसिसी बाजिँदाखेरि एमसिसी नै लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानको लागि। म भन्न चाहन्छु, एमसिसीको प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन, प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो। एक हो, दुई हो, तीन हो। त्यति मात्र होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरोकार हुँदैन। तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राखियो, हामीलाई जान्ने अधिकार छ। त्यति मात्रै होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौँ, हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ। कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् के भन्छ महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसमुदायहरू, यो एमसिसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि, कुनै पनि स्वाधीन सरकारको लागि, कुनै पनि मुलुकको इज्जतका लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले यदि यो सरकारले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसीसी जस्तो नौउपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी पृथ्वी नारायण शाह, विजय नगर्ची, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष, अतिश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसीसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीराङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ। र यो एमसीसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसीसी आएपछि एमसीसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको, हाम्रो सभ्यताको विरुद्धमा एमसीसीबाट काम हुन्छ। त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसीसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसीसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपालवाद, पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसीसी त्यही दिन खारेज गर्नेछौँ। र अमेरिकी सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसीसीको विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन, त्यो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।
एमसीसी धोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधनां भूमि वन्दे नेपाल मातरम। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रदेव श्री पशुपतिनाथको, हिन्दू राष्ट्र नेपालको, श्री श्री गोरख भवानी नेपाल आमाको। समादरणीय उपस्थित सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, धर्मप्रेमी महानुभावहरू, यहाँ उपस्थित तमाम बुद्धिजीवी, कानुनी, विभिन्न वरिष्ठ बुद्धिजीवी आदरणीय डाक्टर साहबहरू, साथै नेपालका लागि नेपाली नामक अहिले राष्ट्रमा एउटा समाधानको लागि तयार भएको एउटा संगठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय सम्पूर्ण बुद्धिजीवीज्यूहरू लगायत पत्रकार बन्धुज्यूहरू, यहाँ तमाम उपस्थित सम्पूर्ण महानुभावहरूमा म युवा सन्त श्रीनिवासाचार्य म सबैमा अभिवादन टक्र्याउन चाहन्छु।
जय हिन्दू राष्ट्र नेपाल। समादरणीय सज्जनवृन्द, आज यस्तो कोरोनाको महामारीमा पनि हामी धर्मगुरुहरू लगायत विभिन्न राष्ट्रलाई माया गर्ने देशप्रेमीहरू आज एक ठाउँमा बसेर खबरदारी सभा गर्नुको बाध्यता भएको छ। आज धर्म मात्रै होइन, राष्ट्रमा पनि रहने नरहने अवस्थाको अवस्था आज हामीले भोगिराखेका छौँ। तपाईँ हाम्रो देश कहिल्यै कसैको अधीनमा नबसेको देश, पुर्खाहरूले कति दुःख गरेर जोगाएको यो हिन्दू राष्ट्र नेपाल देश आज अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँ हामी नेपालीहरूले अनुहार नदेखाउने अवस्था परिस्थिति, शिर ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता बनाउँदाहरूले। समादरणीय सज्जनवृन्द, नेपालमा आजभोलि सुनिँदैछ कि एमसीसी लागू हुने, कता कता यो एमसीसी लागूको लागि यो सरकार फेरबदल भएको छ, यहाँ सत्ता परिवर्तनको खेल भएको छ, यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडलमा पार्दैछन्, देशमा एमसीसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ, हे नेताहरू, हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ, तर हाम्रो नेपालमा विदेशी अमेरिकन बुट आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। नेपाली सेनालाई हाम्रो अनुरोध छ, नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको बुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। आज कोरोनामा जनता पीडित भइरहेको बेलामा, दुखिरहेको बेलामा देशलाई आज यिनीहरूले कुर्सीको लागि लडाइँ गरिरहेका छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यो एमसीसी को विरुद्धमा यहाँ यो माइतीघर मण्डलमा आज खबरदारी सभा मात्रै हो। हेर्नुहोस्, अब देशको विभिन्न जिल्ला जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। विशाल आन्दोलन, एउटा जनआन्दोलनको भूमिका अब यो एमसीसी विरुद्धबाटै सुरु हुन्छ भन्ने मलाई लागेको छ। समादरणीय सज्जनवृन्द, आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन, जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ, युवाहरू खाडीमा गएर मर्नुपर्छ, नेपाली चेलीहरूले विदेशीमा गएर बलात्कृत भएर वेश्यावृत्ति गरेर जिउनुपर्छ। आज त्यस्तो देशको कानुन तपाईँ हामीलाई कुनै व्यवस्थामा यो लागू भएर कुनै अर्थ छैन। यो देशको यो संविधानले हामीलाई केही गरेका छैन। हामी साधु सन्तलाई पनि एउटा त्यत्रो गोरखनाथले आर्जेको देश नेपाल, गोर्खाली भनेर चिनिएको हामी नेपाली, नेमुनी नाम गरेको ऋषिको नामले नेपाल नाम रहेको, नेमुनी नामले पालन गरेको देश आज जोगी साधु सन्त यो गुठी अनि यो हाम्रो गुठीको सम्पत्ति जति मठ मन्दिरहरूको कुनै अधिकार, कुनै नामो निशान तपाईँहरूले संविधानमा देख्नु भएको छ? म आयोजकहरूलाई अनुरोध गर्छु, छ संविधान च्यात्नुहोस्, त्यस्तो संविधान च्यात्नुहोस्, त्यस्तो संविधान छ भने ल्याउनुहोस्, त्यस्तो संविधान यहाँ च्यातेर फाल्नुहोस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन। यो 700-800 राजाहरूलाई पाल्ने संविधान, यो नेताहरूले मोजमस्ती गर्न ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन, यो हामीलाई चाहिँदैन। सज्जन वृन्द, हामी गुरुहरू पनि चुप लागेर बसेका छैनौँ। हामीसँग पनि छन् हाम्रा अभियन्ताहरू, देशलाई प्रेम गर्नेहरू, धर्मलाई माया गर्नेहरू। अब सारा युवाहरूलाई नेतृत्व गरेर, सारा युवाहरूलाई साथमा लिएर जागरण गरेर हामी टोल टोलमा, गल्ली गल्लीमा हामी देशमा अब एउटा आन्दोलनको वातावरण सिर्जना गर्छौँ, जुन आन्दोलनले नेपाललाई हिन्दू राष्ट्र मात्रै होइन, बलियो पुरानै गोर्खाली नेपालीहरूको देश नेपाल कायम गराउनेछ। त्यसको लागि हामी एकजुट हुनुपर्छ। समादरणीय सज्जन वृन्द, यी नेताहरू भनेको जसरी भारतबाट आएको जमुना पारी खसी, चाइनाबाट आएको चाहिँ नि यो गएर च्याङ्रा, दसैँमा आएको च्याङ्रा, यो खसी र च्याङ्रा भन्दा फरक यी नेताहरू होइनन्, यी विदेशीका दलाल हुन्, यिनीहरूबाट केही काम हुँदैन। तसर्थ सज्जन वृन्द, म अनुरोध गर्न चाहन्छु, अब नेपालीहरूले जाग्नुपर्छ। यो एमसीसी देशमा लागू भयो भने तपाईँ हाम्रो यो देशमा कुनै अस्तित्व रहँदैन। अब हामी गुरु, हामी महाराज, हामी केही कोही भनेर बस्ने अवस्था छैन। अब हामी सडकमा मर्न पनि तयार छौँ, फेरि छातीमा ताती गोली खान पनि तयार छौँ, तर नेपाल कसैबाट हस्तक्षेप भएको हेर्न चाहँदैनौँ। नेपालमा एमसीसी लागू भएको हामी हेर्न चाहँदैनौँ। हाम्रा पुर्खाले जसरी हाम्रो पुर्खाले यो इतिहास जोगायो, हाम्रो नेपाल जोगायो विदेशीको गुलाम हुनबाट, आज यो एमसीसी आउनु भनेको पनि पुर्खाहरूले आज आकाशबाट हेरिरहेका छन्, हाम्रो परीक्षा गरिरहेका छन्। हामीले यो नेपाल जोगाउनको लागि अब यो एमसीसी विरुद्धको आन्दोलनमा हामी देशभरिबाट गल्ली गल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ। यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ। अब यो आन्दोलनको लागि हामी सबै तयारी हुन्छौँ। खबरदार नेताहरू, तिमीहरूले एमसीसी लागू गर्यौ भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ। खबरदार, एमसीसी लागू भयो भने यो देशमा तिमीहरूले हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ। खबरदार। सज्जनवृन्द, यति भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।